महत्त्व गरेको छ।
घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको विकास र समृद्धिको बारेमा, आर्थिक क्रान्तिको बारेमा वर्तमान सरकारले एक वर्षमा के के गर्यो र मन्त्रीहरूले आफ्नो समीक्षा आफै गरिरहनु भएको छ। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व र विवाद पनि छत्ता चुल्लो भएर बाहिर आयो। आज दिनभरि पार्टी कार्यालयमा नेताहरूको बीचमा मेलमिलाप हुन सकेन। अहिले भर्खरै केन्द्रीय समितिको बैठक सुरु भएको छ। आजको कार्यक्रममा हामी काङ्ग्रेसको बारेमा चर्चा गर्दैनौँ। आज हामी देशको सबैभन्दा ठुलो पार्टी, शक्तिशाली पार्टी कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि जनताको चाहना किन पुरा भएन, भ्रष्टाचार नियन्त्रण किन भएन, सुशासनको प्रत्याभूति दिन वर्तमान सरकारले सके कि सकेन र हाम्रो देशको तपाईहरू सबैलाई थाहा छ, वनको कुरा गर्दाखेरि साँच्चीकै वन जङ्गल नेपाली जनताको लागि, नेपालको लागि हरियो वन हामी सबैको धन हो। तर साँच्चीकै वनको सदुपयोग भएको छ त? वातावरणको साँच्चीकै आजको अवस्था के छ त? हाम्रो बीचमा शक्तिशाली मन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, नमस्कार।
मन्त्री, तपाईँ वन मन्त्री भइसकेपछि त राम्रो काम के भयो?
हामीले नेपालको यो वनलाई साँचो अर्थमा जनताको धनमा बदल्ने दिशामा केही महत्त्वपूर्ण काम अगाडि बढाएका पनि छौँ।
के के काम? जस्तो हरियो वन नेपालको धन,
म त्यही भन्दैछु। वनलाई अहिलेसम्म केवल सामान्य काठ दाउरा आपूर्ति गर्ने र त्यसबाट वातावरणीय स्वच्छता कायम गर्ने उद्देश्यमा अथवा त्यो उद्देश्यको निम्ति मात्र सदुपयोग गर्ने अर्थमा हामीले अलि बढी लग्यौँ। 45% क्षेत्रफल ओगटेको छ वनले नेपालमा। 45% क्षेत्रफल ओगटेको यो प्राकृतिक सम्पदाको सही ढङ्गले व्यवस्थापन गर्न सकियो भने हामीले योबाट देशको अर्थतन्त्रमा पनि ठुलो योगदान पुर्याउन सक्छौँ, जनताको जीविकोपार्जनमा हामी उल्लेख्य सुधार ल्याउन सक्छौँ, वन पैदावारमा आधारित वन उद्यम विकास गरेर हरित रोजगारका अवसरहरू हामी सिर्जना गर्न सक्छौँ, रोजगारीका थुप्रै अवसरहरू सिर्जना गर्न सक्छौँ।
तर त्यसको वातावरण बनेन नि त मन्त्रीज्यू।
यही मान्यता हो।
तपाईँ वन र वातावरण मन्त्री हुनुहुन्छ, आज जनताले प्रत्याभूति गर्न पाएन नि परिवर्तनको।
अब म त्यही कुरा गर्दैछु ऋषिजी। अब त्यो गर्ने बेला आउँदैछ, जनताले यो कुराको अनुभूति गर्न पाउनेछन्, नेपालको वन हाम्रो धन हो भन्ने कुरा। र त्यसको निम्ति मैले अघि भने, हामीले नीतिगत रूपमा यो पहिलो उत्पादनशील क्षेत्र हो भन्ने कुरा महसुस गर्नु पर्यो क्या। वनलाई वनबाट हामीले हाम्रो राष्ट्रिय वन नीति हामीले पारित गरेका छौँ।
त्यो किसिमको नीति अहिलेसम्म बनेन हाम्रो देशमा,
हाम्रो राष्ट्रिय वन नीतिले वन नीति उपयोगमुखी छ, हाम्रो राष्ट्रिय वन नीति उद्यममुखी छ, हाम्रो राष्ट्रिय वन नीतिले अब जैविक विविधताको संरक्षणको त ध्यान दिएको छ, यसको साथसाथमा यसको बहुआयामिक उपयोग गर्ने, वनबाट काठ दाउरा मात्र होइन, काठ पनि हो, दाउरा पनि हो, अन्य उद्योग धन्दाहरूको उद्यमहरूको विकास गर्ने, त्यसपछि गएर प्रकृतिमा आधारित पर्यटनको विकास गर्ने, पर्यटन व्यवसायको विकास गर्ने, त्यसपछि वन्यजन्तुको व्यवसायीकरण पनि गर्ने लगायतका अब हामीले वन क्षेत्रको उपयोगलाई बहुआयामिक ढङ्गले उपयोग गर्ने र मुलुकको समृद्धिमा योगदान पुर्याउने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने उद्देश्यमा आधारित भएर हामीले त्यो नीति पारित गरेका छौँ, नीति तय गरेका छौँ। त्यही नीतिमा आधारित भएर हामीले नेपाल वन ऐन अब अहिले अन्तिम रूप दिँदैछौँ। त्यो मन्त्रालयबाट अगाडि बढाएर आजका दिन हामी मन्त्री परिषदमा छ, मन्त्री परिषदबाट पनि त्यो अब करिब अगाडि बढ्दैछ र छिट्टै हामी त्यसलाई चाहिँ संसदमा पेश गर्नेछौँ।
किनभने वनलाई जोगाउनु पर्छ हो। जताततै तपाईँले हेर्नु भएको छ, वनलाई सखा पार्ने, पैसा कमाउने।
दुईटा कुरा हो यार। वनलाई सखा पार्ने र पैसा कमाउने मात्र सोचाइ पनि गलत हो, तर वनबाट पैसा कमाउनु हुन्न भन्ने कुरा सोचाइ पनि गलत हो फेरि। त्यसकारणले हामीले यहाँनिर के भनेका छौँ भने वनबाट तीनटा वन क्षेत्रको उपयोग हामीले तीनवटा उद्देश्यको निम्ति गर्छौँ। एउटा वन क्षेत्रबाट हामी वनबाट वातावरणीय सेवा प्राप्त गर्छौँ, स्वच्छ वातावरण हामी कायम गर्नको निम्ति अक्सिजन, अब त्योबाट एउटा वातावरणीय सेवा लिन्छौँ एक। दोस्रो, हामीले त्यो वन क्षेत्रबाट आर्थिक लाभ लिन्छौँ। आर्थिक लाभ भन्नुको अर्थ राष्ट्रिय समृद्धिमा त्यसले योगदान पुर्याउनु पर्दछ र जनताको जीवनस्तरमा सुधार ल्याउनु पर्दछ भन्ने यसको दोस्रो कुरा हो। यो आर्थिक लाभ लिनु पर्यो। तेस्रो कुरा, त्यसमा जनतालाई सहभागी गराएर त्यसको सामाजिक पक्षहरूलाई सामाजिक विकासमा यसरी हेर्दा आर्थिक, सामाजिक र वातावरणीय तिनटै क्षेत्रमा वनबाट लाभ लिनु पर्दछ। अब रह्यो यो उपयोग कि संरक्षण भन्ने यहाँ एउटा ठुलो प्रश्न छ क्या। हाम्रो बुझाइ अहिले के छ, सरकारको बुझाइ के छ, हाम्रो मन्त्रालयको भनाइ के छ भन्दा मेरो भनाइ पनि के छ भने यो संरक्षण र यसको उपयोगको सन्तुलित नीति हामीले बनाउनु पर्दछ। त्यही सन्तुलित हो म आज अहिले बनाएका छौँ।
त्यो किसिमको सन्तुलित नीति किन बन्न सकेन आजसम्म मन्ज्यू? हामी कहाँ छौँ त्यो?
हाम्रो दाबी के छ भने अहिले हामीले पास गरेको राष्ट्रिय वन नीतिले यही कुरालाई चाहिँ एउटा डिपार्चर हो यो।
अहिले तपाईँले बनाएको ऐन कानुन एकदम वनलाई संरक्षण गर्ने छ, वनलाई बचाउने छ, वनलाई अक्सिजन दिने छ,
म तपाईँलाई यही कुरा म एकदम प्रष्ट शब्दमा भन्छु, अहिले वन क्षेत्रलाई म एउटा डिपार्चर हो। हामीले तय गरेको राष्ट्रिय वन नीति, हामीले त्यही नीति अन्तर्गत रहेर बनाउँदै गरेका कानुनहरू, हाम्रा नियम कार्यविधि मापदण्ड सबै यही उद्देश्यद्वारा प्रेरित छन्। यसले हाम्रो एउटा प्रतिबद्धता छ। अहिले 45% वन छ नेपालमा, त्यो 45% वन घट्दैन। त्यस दुईटै छन् ऋषिजी,
वनलाई विनाश गर्नेहरू पनि छन् हाम्रो देशमा हरेक ठाउँमा। तपाईँलाई थाहा छ, स्थानीय जनप्रतिनिधिहरूले त्यही काम गर्न थालेका छन्।
म दुईटै कुरा भन्दैछु, दुईटै छन् प्रवृत्तिहरू। एक थरी वनलाई चाहिँ पुरै संरक्षण मात्रै गरेर राख्नु पर्दछ, यसबाट वातावरणीय सेवा मात्र लिनु पर्दछ भन्ने सोचाइ पनि समाजमा व्याप्त छ। त्यो पुगिसरी आएका कुराहरू पनि हुन्थे नि। अर्को एक थरी के छ त भन्दा यसको भोलिको पुस्तालाई पनि चाहिन्छ, यसको दिगो उपयोग गर्नुपर्दछ, यसको संरक्षण गर्नुपर्दछ भनेर नसोच्ने र अहिले जे छ त्यसलाई उपयोग भर्खरै गरिसक्नुपर्छ भन्ने अतिवादी सोचाइ पनि छ। तपाईँले त्यो भनेको कुरालाई म मान्छु। यो दुईटै अतिवादी कुराहरू पनि छन्। अहिले हामीले चाहेको कुरा यसको संरक्षण पनि, जैविक विविधताको संरक्षण पनि, वन वनस्पति वन्यजन्तु यो सबै कुराको संरक्षण पनि, यसको पारिस्थितिकी प्रणाली, यसको इकोसिस्टम छ, त्यो इकोसिस्टमलाई पनि रक्षा गर्ने, वातावरणीय सेवा पनि प्रदान गर्ने, यसको निम्ति यसको संरक्षण पनि जरुरी छ। नम्बर एक। सँगसँगै नेपालको 45% भूभाग ओगटेको वन छ, त्यो वन निष्क्रिय बस्यो भने, त्यो प्राकृतिक स्रोत निष्क्रिय बस्यो र त्यसलाई उपयोग हामीले गर्नेतिर ध्यानै दिएनौँ भने अब नेपालको समृद्धि कहाँनिर हुन्छ, कहाँबाट नेपालको समृद्धि हुन्छ भन्दा अब यसको उपयोग पनि सही ढङ्गले गर्ने हाम्रो चुनौती यही हो।
त्यसो वनलाई विनाश गर्नेहरूलाई कारबाही हुन्छ, अब एक्सन हुन्छ सरकारले,
मैले तपाईँलाई भनिसकेँ, वनको यही हो।
त्यो व्यवहारमा उतार्न पर्यो मान्छे।
अब हाम्रो प्रतिबद्धता यो हो, हामी यो उपयोग र संरक्षणको सन्तुलित नीति लिएर गएका छौँ।
किन वन विनाश अब रोकिनुपर्छ है मान्छे। यो सर्वसाधारण जनताको पनि भनाइ छ।
हो, म तपाईँसँग पुरै सहमत छु।
मेची महाकाली हिमाल पहाड तराईमा बस्ने जनताले भनेका छन् वनलाई जोगाउनुपर्छ अब।
म तपाईँसँग पुरै सहमत के कुरामा छु भने वन क्षेत्रमा हुने अतिक्रमण रोक्न यो सरकार प्रतिबद्ध छ।
तर भइरहेछ नि अतिक्रमण त मान्छे, घटेको छ। तपाईँ वनमन्त्री भएपछि
घटेको छ, म यो दाबीका साथ भन्छु। तर यो अहिले पनि यी समस्याहरू यदाकदा देखिराखेका छन्। त्यसलाई निदान गर्नको लागि, त्यसको निराकरण गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि सरकार जिम्मेवारीपूर्वक लागिराखेको छ भन्ने कुरा तपाईँलाई म प्रष्टसँग राख्न चाहन्छु।
मलाई प्राप्त सूचनाको कुरा गर्दैछु मान्छु। पछिल्लो समय अहिले स्थानीय जनप्रतिनिधिहरू छन्, हरेक तर तबकामा छन्, गाउँपालिकामा नगरपालिकामा छन्, तर उनीहरूले वनलाई कब्जा गर्न थालेका छन्। त्यो रोक्न सकिन्छ? जनप्रतिनिधिहरूले वनलाई संरक्षण गर्ने कि कब्जा गर्ने? ठ्याक्कै भन्नुहोस्।
यसमा प्रश्नै छैन, यो संरक्षण गर्ने हो, यसको व्यवस्थित ढङ्गले उपयोग गर्ने हो।
तर कब्जा भएको छ, उनीहरूले वनको दुरुपयोग गरिरहेका छन्।
दुरुपयोग हुनु हुँदैन, कसैले पनि गर्नु हुँदैन। दुरुपयोग त कसैले गर्नै हुँदैन नि। अतिक्रमण गर्नु हुँदैन, चोरी निकासी गर्नु हुँदैन, चोरी सिकारी गर्नु हुँदैन, वन पैदावारको चोरी निकासी पनि गर्नु हुँदैन र वनको दुरुपयोग गर्ने, वन सम्पदाको दुरुपयोग गर्ने, अतिक्रमण गर्ने यी सबै अवाञ्छित गतिविधिहरूलाई सरकारले नियन्त्रण गर्छ, कडाइपूर्वक नियन्त्रण गर्छ। तपाईँलाई म यो कुरा भन्नु प्रश्न,
त्यसो भए जनप्रतिनिधिले यदि गाउँपालिकामा बसेर नगरपालिकामा बसेर वन विनाशको काम गरे, गलत काम गरे भने सरकारले कारवाही गर्छ जोसुकै होस्।
गैर कानुनी ढङ्गले वन उपयोगका पनि निश्चित विधिहरू छन्, मान्यताहरू छन्। विकास आयोजनाहरूको लागि वन क्षेत्र उपलब्ध गराउने पनि निश्चित कानुनी विधिहरू छन्, मान्यताहरू छन्। अझ त्यसलाई सहज बनाउनको लागि हामीले अहिले वन विकास कोषको अवधारणा पनि ल्याएका छौँ। अब राष्ट्रिय महत्व प्राथमिकताका आयोजनाहरू छन् जो नेपालमा नगरी नहुनुपर्ने खालका विकास आयोजनाहरू छन्। ती विकास आयोजनाहरू सञ्चालन गर्नको लागि वन क्षेत्र उपलब्ध नगराइ नहुने स्थिति आयो भने त्यो बेला सरल ढङ्गले वन क्षेत्र कसरी उपलब्ध गराउन सकिन्छ भन्ने पनि हामीले नयाँ नीति बनाएका छौँ, नयाँ अहिले कानुनी व्यवस्था गरेका छौँ। पहिले के थियो भन्दाखेरि ठुल्ठुला विकास आयोजना सञ्चालन गर्ने बेला वन क्षेत्र प्रयोग गर्नु पर्यो भने त्यत्तिकै प्राइभेट जमिन किनेर, व्यक्तिको जमिन किनेर त्यही क्षेत्रफल बराबर वन कार्यालयलाई बुझाइसकेपछि मात्रै वन क्षेत्र ठुल्ठुला विकास आयोजनाको लागि प्रयोग गर्न पाइने कानुनी व्यवस्था थियो पहिले। त्यसले के अप्ठ्यारो पर्यो भन्दा
तर वनलाई मासेर वनलुट गर्नेहरू पनि छन्।
म तपाईँलाई भन्दैछु, त्यसले कस्तो अप्ठ्यारो पर्यो भने ठुल्ठुला आयोजना जो राष्ट्रका लागि विशेष महत्त्वका छन् त्यसलाई नगरी नहुने पनि छ, तर त्यो वन क्षेत्र प्रयोग गर्नको लागि त्यही बराबरको अर्को प्राइभेट जमिन एकै ठाउँमा त कहीँ पनि पाइँदैन। अब मानौ सयौँ हेक्टर लिनु पर्यो अरे, सयौँ हेक्टर प्राइभेट जमिन एकै ठाउँमा किन्ने अवस्था पनि नभएपछि ठुल्ठुला विकास आयोजनाहरू पनि रोकिने स्थिति देखियो। त्यो अवस्थामा हामीले अहिले के नयाँ कानुनी व्यवस्था गऱ्यौँ भने त्यस्तो परिस्थितिमा राष्ट्रिय प्राथमिकताका विकास आयोजनाहरूको निम्ति वन क्षेत्र उपलब्ध गराउनु पर्यो भने बरु त्यो जति वन क्षेत्र उपलब्ध गराउने हो त्यसको भ्यालुएसन गरेर, त्यसको मूल्याङ्कन गरेर त्यही बराबरको क्यास त्यो आयोजनाले डिपोजिट गर्ने, वन विकास कोषमा डिपोजिट गर्ने र त्यो वनको मूल्याङ्कन गरेर अनि त्यो डिपोजिट गरेको कोषमा डिपोजिट गरिएको रकम वृक्षारोपण बाहेक अरू काममा खर्च गर्न नपाइने, त्यो रकमलाई फेरि वृक्षारोपणमा मात्रै खर्च गर्न पाउने, अरू कामको लागि खर्च गर्न नपाइने भन्ने हामीले अहिले ऐनमा व्यवस्था गरेका छौँ, कानुनी व्यवस्था गरेका छौँ। त्यसलाई वन विकास कोष पनि भनेका छौँ। त्यसकारण मैले भनेको कुरा वन क्षेत्र उपयोग गर्नु पर्यो विकास निर्माणमा भने पनि त्यसका निश्चित मापदण्ड छन्, हो निश्चित मापदण्ड छन्, बस
किन विकास निर्माणको ठुल्ठुला परियोजनाहरू बनाउँदाखेरि वनसँग सम्बन्धित छ, वनसँग जोडिन्छ उसको सम्बन्ध, तपाईँलाई थाहा छ।
हो।
तर वनलाई जोगाएर मात्रै तपाईँले विकास निर्माणलाई अगाडि बढाउनुपर्छ मन्जु।
तर गैर कानुनी ढङ्गले म तपाईँलाई यो कुरा एकदम प्रष्ट छु, हो यो कुरामा म प्रष्ट छु कि
वनलाई चाहिँ तपाईँले जोगाउनको लागि एउटा पहल कसरी गर्नुपर्छ? जस्तो तपाईँलाई थाहा निजगढ एयरपोर्टको कुरा आएको छ,
म त्यो कुरामा पनि म प्रष्ट छु। त्यसैले एकदम एकदम हामीले त्यहाँ पनि भनेका छौँ नि, त्यहाँ पनि एउटा हामी मन्त्रालयको सरकारको दृष्टिकोण त क्लियर छ त।
त्यसलाई कसरी समस्याको समाधान गर्ने अब?
त्यसमा पनि हामीले सरकारले के भनेको छ भने निजगढ एयरपोर्टै बनाउनको लागि चाहिने वन क्षेत्र त उपलब्ध गराउनु पर्यो। अलिअलि कहिलेकाहीँ चाहिँ त्यो एयरपोर्ट सिटी बनाउनको लागि पनि वन क्षेत्र उपलब्ध प्रयोग गर्ने भन्ने छलफलहरू यताकता हुन्छ, त्यसलाई हामीले चाहिँ त्यो सही होइन भनेर भनेका छौँ। एयरपोर्ट सिटी वन क्षेत्र प्रयोग गरेर एयरपोर्ट सिटी बनाउनु जरुरी छैन, त्यो आवश्यक छैन। एयरपोर्ट सिटीको लागि वन क्षेत्र उपयोग गर्नुपर्ने आवश्यकता छैन, जङ्गल फाट्नु हुँदैन, जङ्गल फाट्नु हुँदैन।
तर विवादमा त परेको थियो निजगढ एयरपोर्ट वनको कारणले गर्दाखेरि।
हामी यो कुरामा एकदम प्रष्ट छौँ। त्यसैले
वन फडाली गर्ने कि नगर्ने तपाईँ ठ्याक्कै भन्नुहोस् अब।
अब वन यस्तो हो क्या, अरू उपाय नै छैन। हामीलाई ठुल्ठुला विकास निर्माणका काम पनि गर्नै पर्नेछ। अब नेपालमा प्राइभेट सबै जमिन सरकारसँग पनि छैन, बाँकी जमिन सबै व्यक्तिसँग छ। व्यक्तिबाट लिएर विकास आयोजनामा चाहिँ लगाउने कुरा पनि निकै गाह्रो कुरा छ नेपालको निम्ति। हामीले नगरी नहुने पनि कैयन देशको स्थितिमा के छ, सबै जमिन चाहिँ व्यक्तिको हातमा छैन, राज्यको हातमा छ। अस्ति म एकपल्ट इथोपिया गएको थिएँ। इथोपियालाई संसारको सबभन्दा गरिब देश भनेर भन्थ्यौँ हामी, तर इथोपियामा आजका दिन नेपालभन्दा अलि राम्रो अझ विकास गर्दै गइरहेको छ। त्यहाँ 30-35 मिटरका सडकहरू छन्। अनि पछि मैले सोचेँ यति सजिलैसँग भइरहेका छन्, ठुल्ठुला औद्योगिक क्षेत्रहरू निर्माण भइरहेका छन्। अनि बुझ्दै जाँदाखेरि त्यहाँ जमिन राज्यको हातमा रहेछ। राज्यले जहाँनिर जुन आवश्यकता महसुस गर्यो त्यहाँ त्यही प्रकृतिले त्यही स्वरूपमा चाहिँ त्यो जमिनको उपयोग गर्न पायो। तर हामी कहाँ जमिन राज्यको हातमा छैन। त्यो कारणले गर्दा निजी जमिन उपयोग गर्ने कुरा निकै अप्ठ्यारो छ। अब बाँकी राज्यसँग चाहिँ त्यही वन क्षेत्र छ, त्यसकारण त्यो वन क्षेत्रको बुद्धिमत्तापूर्ण प्रयोग गर्नुपर्ने भएको छ। अब वन क्षेत्र विकासको नाममा प्रयोग गर्ने नाममा जथाभावी गर्नुपर्ने पर्ने हुने छैन, तर अत्यावश्यकीय ठाउँमा हामीले हो त्यसकारण हो विवादमा नपर्ने गरी अत्यावश्यकीय विकास आयोजनाहरूमा प्रयोग अरू कुनै विकल्प नभएमा विकास आयोजनामा वन क्षेत्रको प्रयोग नगरी नहुने स्थिति आयो भने त्यो बेला हामी व्यवहारिक भएर सोच्नु पनि पर्ने हुन्छ।
तर विवादमा पर्छ नि त जहिले पनि वन क्षेत्रलाई लिएर विवादमा पर्छ ठुल्ठुला परियोजना।
किनभने अब म वनमन्त्री भएँ, म वनमन्त्री भएर मात्र पनि त सोच्नु भएन, नेपाल सरकारको मन्त्री भएर पनि सोच्नु पर्यो। फेरि राष्ट्रिय दृष्टिकोणका साथ पनि सोच्नु पर्यो। हामीले राष्ट्रिय दृष्टिकोणका साथ सोच्ने भनेको विकास पनि अगाडि बढोस्, वातावरण पनि जोगियोस्, वातावरण पनि जोगियोस्।
त्यसो भए निजगढ एयरपोर्ट जसरी निर्माण हुँदैछ त्यसमा वन क्षेत्रलाई जोगाएर तपाईँ जनताको मन जितेर, स्थानीय जनताको मन जितेर तपाईँ निर्णय गर्नुहुन्छ होइन?
हामी एयरपोर्ट बनाउँ, एयरपोर्ट सही कुरा भन्नुभयो, सही कुरा भन्नुभयो तपाईँले, ठिक छ। म तपाईँसँग यो कुरा
त्यहाँ वन फडारी हुँदैन।
अनुचित ढङ्गले वन फडानी हुँदैन। तपाईँ यो कुरामा एकदम विश्वस्त रहनुहोस्। म तपाईँको यो लोकप्रिय च्यानल मार्फत म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सरोकारवालाहरूलाई म निश्चिन्त रहनको लागि आग्रह गर्दछु। अनुचित ढङ्गले अब वनको फडानी हुँदैन।
तर यसको अर्थ हामीले राष्ट्रिय प्राथमिकताका, राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका आयोजनाहरूलाई अगाडि बढाउने कुरामा पनि
तपाईँले वार्षिक समीक्षा गर्नुभयो,
हामी गर्दैछौँ। एक दुई चार दिनभित्र हामी वार्षिक समीक्षा गर्दैछौँ, हामी सार्वजनिक गर्छौँ।
तपाईँले गरेको प्रगतिहरू जनताले देख्न पाउँछन्, हेर्न पाउँछन्, कुन कुन क्षेत्रमा कति काम गर्नुभयो भनेर, वन क्षेत्रमा, वातावरण क्षेत्रमा।
जरुर जरुर जरुर। म तपाईँलाई एउटा कुरा भन्छु ऋषिजी, म विनम्रतापूर्वक म तपाईँसँग राख्छु, तपाईँ मार्फत म सबै आम दाजुभाइ दिदीबहिनीहरूसँग यो कुरा राख्छु। हामीले वन क्षेत्रको सम्बन्धी बुझाइ, वन क्षेत्रको संरक्षण र वनको संरक्षण र उपयोग म एउटा सन्तुलित राष्ट्रिय दृष्टिकोण हामीका साथ अगाडि बढ्छौँ। हामीले विकास र संरक्षणको बिचमा, उपयोग र संरक्षणको बिचको एउटा सन्तुलित अवस्था हामी सृजना गर्छौँ। वन 45% आज छ, हामी यसलाई घट्न पनि दिँदैनौँ, अझ यसलाई व्यवस्थित बनाउँछौँ। साथसाथै वन क्षेत्रबाट रोजगारीका अवसर सिर्जना गर्ने, देखिने गरेर राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने, जनताको जनजीविकामा सुधार ल्याउने खालका, देखिने खालका, अनुभूति हुने खालका कामहरू हामी गर्दैछौँ, गर्छौँ र वन क्षेत्रमा एउटा डिपार्चर हुन्छ भन्ने हाम्रो विश्वास र प्रतिबद्धता पनि।
मन्जु, तर हाम्रो देशमा छ नि दाउरा तपाईँ किन आयात गर्नुहुन्छ विदेशबाट?
यही स्थितिको अन्त गर्ने हामी यो स्थितिको अन्त गर्दैछौँ। त म तपाईँलाई भनौँ, यो स्थितिको अन्त्य हुन्छ।
आज हाम्रो देशका जनताले चाहिँ दाउरा पनि अरू देशबाट ल्याएर बाल्नुपर्ने, प्रयोग गर्नुपर्ने मन्जु, यो अवस्था कसरी सिर्जना भइरहेको छ, के कारणले?
अब यो सरकारले ऋषिजी, म फेरि पनि विनम्रतापूर्वक तपाईँसँग भन्छु, तपाईँ मार्फत भन्छु, यो स्थितिको अन्त्य यो सरकारले गर्छ। यसको अन्त्य सरकारले गर्छ भन्नुको अर्थ रातारात किन गरेन भनेर तपाईँले प्रश्न गर्नुहोला।
तर तपाईँलाई थाहा छ वर्षमा छ नि हामी 5 अर्बभन्दा बढीको काठ आयात गरिरहेका छौँ। किन गरिरहेका छौँ?
काठमा म तपाईँलाई यही भन्छु, हो अहिलेसम्म मैले अघि तपाईँलाई भने नि, अहिलेसम्म वनलाई संरक्षण गर्ने मात्रै एकाङ्गी दृष्टिकोण हामीले का साथ हामी गयौँ के संरक्षण र यसको उपयोग मान्छेका दुईटा खुट्टा हुन्, यसलाई सँगसँगै अगाडि बढाउनु पर्छ। उपयोगको लागि संरक्षण गर्नुपर्छ, उपयोग गर्नको लागि पनि संरक्षण चाहिन्छ। अझ दिगो उपयोग, भोलिको छोरा नातिले पनि यसको उपयोग गर्न पाउन् भन्नका लागि पनि यसको संरक्षण गर्नुपर्दछ। एक। दोस्रो कुरा, संरक्षण के को लागि त भन्दा उपयोगकै लागि हो, त्यो आजको लागि पनि भोलिको लागि पनि। त्यसैले संरक्षण उपयोगको लागि, उपयोगको निम्ति संरक्षण फेरि भन्दाखेरि यो सँगसँगै अगाडि बढ्छ।
तर तपाईँलाई थाहा छ नेपालकै 15 अर्बभन्दा बढी काठ आजको दिनमा छ नि प्रयोग गर्न सकिन्छ।
तपाईँले अर्को कुरा, म तपाईँलाई यही कुरामा भन्दै थिएँ, हो ठिक ठाउँमा आइभन तपाईँले ठिक ठिक ठीक कार्यान्वयनमा गइसक्यो।
तर त्यसको लागि तपाईँले ल्याउनु भएको गुरु योजना किन कार्यान्वयन भएको छैन त?
म तपाईँलाई यही कुरा भन्दैछु, तपाईँले एकदम ठिक कुरा उठाइराख्नु भएको छ, म तपाईँसँग पुरै सहमत छु। हो, नेपाल जस्तो 45% वन भएको मुलुकले अरू देशबाट आयात गर्नुपर्ने भयो भने कति प्रतिशत भएकोले बेच्छन् त? ल भन्नु त। आज हामी मलेसियाबाट काठ ल्याइराखेका छौँ, मलेसियाको वन सकियो त? सकिया छैन। हेर्नुहोस्, आज पनि तपाईँ मलेसिया, तपाईँ पनि जानुभएको छ, म पनि गएको छु, मलेसियाको वन अत्यन्त व्यवस्थित छ। कुरा यसो हो, त्यहाँ उपयोग नगरेर मलेसियाको वन चाहिँ व्यवस्थित भएको होइन, व्यवस्थित गर्ने व्यवस्थापनको एउटा समग्र राष्ट्रिय दृष्टिकोण भएको कारणले त्यहाँ वनको उपयोग पनि गरे, उनीहरूले काठ निर्यात पनि गरे, बाहिर बेचेका छन् पनि, वनको राम्रोसँग संरक्षण र व्यवस्थापन पनि गरेका छन्।
वैज्ञानिक योजना भएन, त्यसैले तपाईँले काठ निकाल्न सक्नु भएन मन्जु।
हो, सही कुरा त सके, सही कुरा एकदम। त्यसकारण हामीले के भनेका छौँ अहिले भने, तपाईँले भनेकै कुरामा म सहमति छु, जनाउँछु। नेपाल जस्तो देशले विदेशबाट काठ आयात गर्ने कुरा यो शोभनीय कुरा होइन, यो स्थितिको अन्त्य गर्नुपर्दछ र नेपाल यसमा आत्मनिर्भर हुनुपर्दछ। 45% वन भएको नाताले यो आत्मनिर्भर हुनुपर्छ। त्यो आत्मनिर्भर हुनको निम्ति हामीले दुईटा कुरा अनिवार्य गर्नुपर्छ भनेका छौँ। एउटा, हामीले काठको मात्रा बढाउनु, उत्पादन बढाउनु पर्यो। काठको उत्पादन बढाउनको निम्ति, उत्पादन बढाउने कुरा गर्दा फेरि विनाश, वन विनाश मात्र नहोस् भन्ने कुरामा पनि सतर्क रहनु पर्यो। त्यसकारण हामीले यसलाई के भन्यौँ भने वनको दिगो एवं वैज्ञानिक व्यवस्थापन नीति भनेर भनेका छौँ। यसलाई वनको दिगो एवं वैज्ञानिक व्यवस्थापनको नीतिबाट, विधिबाट अब हामी काठको उत्पादनको मात्रा पनि बढाउँछौँ, काठको उत्पादनको मात्रा पनि बढाउँछौँ। हामी नेपाललाई चाहिने कति हो त्यो बराबरको काठ उत्पादन गर्छौँ। अब त्यसको निम्ति हामीले यसको दिगो एवं वैज्ञानिक व्यवस्थापनबाट हामी कम्तीमा पनि 60 लाख क्युब फिट हामीले त्यसरीबाट मात्र पनि उत्पादन गर्ने भनेका छौँ, नम्बर एक। दोस्रो कुरा, ढलापडाहरू छन्, तपाईँले अघि भन्नुभएको जस्तै त्यो सङ्केत गर्नुभएको थियो, ढलापडा काठहरू छ, मध्यवर्ती क्षेत्रमा छ, राष्ट्रिय वनमा छ, सामुदायिक वनमा छ। यो ढलापडा जति काठहरू छ त्यस काठहरूलाई पनि हामी बाहिर निकाल्छौँ, बजारमा ल्याउँछौँ।
तेस्रो कुरा, निजी जमिनमा पनि मान्छेले चाहिँ वन विकास गर्ने ट्रेन विकास भइराखेको छ। अब त्यसलाई पनि प्रवर्धन गर्ने, त्यसको पनि ओसार पसार बिक्री वितरणमा अलि सहज वातावरण बनाइदिने, नीतिविधिलाई अलि सहज बनाइदिएर अब हामीले काठको उत्पादनमा हामी गुणात्मक ढङ्गले नै बढाउँछौँ ताकि नेपाललाई पुग्दो हुने काठ हामी उत्पादन गर्छौँ।
किनभने हामी 35 देशभन्दा बढी देशबाट काठ ल्याउँछौँ, तर हाम्रो देशको काठ कुहिरहेछ वनमा, सडे गलेर बसिरहेछ मान्छे।
एक मतलब ऋषिजी सही कुरा भन्नुभयो, एक उत्पादन गरेर मात्र भन्नु। एक दोस्रो कुरा म तपाईँलाई ऋषिजी, दोस्रो कुरा छ, काठ उत्पादन र मेटेरियल उत्पादन गरेर मात्र पनि हामी हुँदैन, त्यो सडेर जाने खतरा पनि रहन्छ। त्यो नसडोस्, उपयोगमा आओस् भन्नका निम्ति हामीले अरू दुईटा कुरा पनि गर्नु पर्यो। त्यसो गर्नको लागि हामीले काठको सिजनिङ ट्रिटमेन्ट गर्नेदेखि लिएर म्यानुफ्याक्चरिङ गर्ने उद्योगहरू बनाउने, उद्योग धन्दा फर्निचर उद्योगदेखि लिएर अब समिलहरू सबै बनाउने, फर्निचर उद्योगदेखि लिएर ठुला ठुला काष्ठ उद्योगहरू पनि हामीले स्थापना गर्नु पर्यो। त्यसको निम्ति प्रविधि भित्र्याउनु पनि पर्यो, त्यसको लागि लगानी जुटाउनु पनि पर्यो। अब त्यसको निम्ति राज्यले अब कर्जा सहुलियतको कुरा पनि हुने भयो, त्यो कर्जा सहुलियतको वातावरण पनि बनाउनु पर्यो, ब्याज सहुलियतका वातावरण लगानीको निम्ति चाहिँ लगानीकर्ताहरूलाई पनि त्यो बनाउनु पर्यो त्यसको प्रमोसनको लागि हो। पहिले यो थिएन, यो पटक सरकारले के निर्णय गरेको छ भने अब वन पैदावारसम्म आधारित उद्यम गर्नेहरूलाई पनि सहुलियत कर्जा दिने सरकारले नीति बनाएको छ। त्यो क्षेत्रमा काम गर्ने, वन उद्यममा काम गर्नेहरूलाई पनि कर्जा सहुलियतको नीति चाहिँ बनाउने सरकारले निर्णय गरेको छ। त्यसो भयो भने अब हामीले काठ उत्पादनको मात्रा बढाउने पनि त नीति बनाएकै छौँ, सँगसँगै अब त्यो काठको उपयुक्त ढङ्गको व्यवस्थापन गर्ने।
त्यसो भए तपाईँको कार्यकालमा अब विदेशबाट काठ ल्याउनु पर्दैन,
ठिक भन्नु बुझ्नुभयो तपाईँले, यो हाम्रो प्रतिबद्धता हो।
त्यो कार्यान्वयन हुन्छ हुँदैन भन्छु।
हुन्छ है तरिका।
प्रतिबद्धता धेरै आयो, हाम्रो देशका मन्त्रीहरूले प्रधानमन्त्रीले भनेका छन्, तर व्यवहार उतार्न सकेन।
मैले तपाईँलाई
तपाईँ बताइदिनु, जनता जान्न चाहन्छन्, मेची महाकालीका जनताले तपाईँलाई हेरिरहँदाखेरि वन मन्त्रीजीले घोषणा गरेको कुरा अब नेपालमा विदेशबाट काठ ल्याउनु पर्दैन,
म तपाईँलाई यही कुरा भन्दैछु कि ऋषिजी, तपाईँसँग मात्र म अँधेरो कोठामा कुरा गरिराखेको छैन, तपाईँको लोकप्रिय च्यानल मार्फत म सबैसँग पनि संवाद गरिराखेको छु। अहिले मैले यो कुरा ध्यान दिएर नै यति कुरा बोल्दैछु। मैले अघि तपाईँलाई भने नि, दिगो एवं वैज्ञानिक वन व्यवस्थापनद्वारा हामी यति काठ उत्पादन वृद्धि गर्छौँ, त्यसको लागि हामीले निश्चित यति
त्यसको लागि अहिलेको जङ्गल हामीलाई अपुग हुन्छ कि त्यसमा बढाउनु पर्छ?
यही वर्ष हामीले अघि 25 यता सुन्नुहोस्, राष्ट्रिय वनबाट अघिल्लो वर्ष राष्ट्रिय वनबाट करिब 20-25 लाख वरिपरि काठ उत्पादन हुन्थ्यो।
जङ्गलको दायरालाई बढाउनु पर्छ कि पर्दैन भन्छु।
हामीले अहिले 60 लाख क्युबिक फिट काठ उत्पादन त्यहाँबाट गर्ने भनेका छौँ, त्यो लक्ष्य राखेका छौँ। अस्ति मात्रै हामीले वार्षिक समीक्षा, अर्धवार्षिक समीक्षाको कार्यक्रम थियो हाम्रो, अर्धवार्षिक समीक्षामा हामी 30 लाख वरिपरि पुगेकै छौँ। त्यो गर्दाखेरि हामी त्यो निर्धारित हामी लक्ष्य हासिल गर्छौँ हामी उत्पादनको त्यो क्षेत्रबाट। अरू ढलापडाहरू उत्पादन गर्ने कुरामा पनि हामीले त्यो नीति पास बनाइसक्यौँ, कानुन पनि बनाइसक्यौँ। त्यस कारणले अब त्यो स्वस्फूर्त रूपमा चाहिँ त्यो बढ्नेवाला पनि छ। उत्पादनको अब काठ उत्पादन हाम्रो बढ्छ, त्यो कार्यान्वयनमा गइसकेको छ। तपाईँलाई ढुक्क हुन म अनुरोध गरेँ। नम्बर 1।
त्यसको लागि कति जङ्गल चाहिन्छ तपाईँ आजको दिनमा?
नम्बर 2, होइन जङ्गल कति होइन, यो जति जङ्गल छ हामीसँग 45% नै काफी छ हाम्रो लागि। बढाउनै पाइँदैन, नबनाऊ। अहिले के मात्र भनौँ भने त्यसलाई नघटाउने गरेर यसको व्यवस्थापन गरौँ भन्ने मात्र हो हाम्रो कुरा। 45% नघटाउँ अहिले, होइन। यो संसारका अन्य मुलुकहरूको अनुपातमा हेर्दाखेरि नेपालमा 45% ठुलो एरिया हो वनको, यो सानो होइन, ठुलो मानिन्छ यसलाई।
तर त्यसको सदुपयोग भएको छैन नि, आज देशमा वनको सदुपयोग भएन भन्छु।
त भएको छैन, गल्ती यही हो, गल्ती यही हो, यही हो, त्यो कुरा म सहमत छु। त्यसैले हामीले के भन्यौँ भने यो 45% अहिले नघटाउँ, अब बढ्ने कुरा भएछ भने भोलि बिहान बढ्दै जाने कुरामा पनि कुनै विवाद भएन। त्यसैले हामीले के भनेका छौँ अहिले भने काठ उत्पादन बढाउँछौँ हामी एकातिर। दोस्रो कुरा म तपाईँलाई भन्दैछु, यसमा उत्पादन गरेर मात्र त भएन, काठ रुख काटेर मात्र त भएन त, त्यसलाई चाहिँ त्योबाट चाहिने फर्निचर बनाउनु पर्यो, यी टेबलहरू बनाउनु पर्यो, त्यसको निम्ति प्रविधि विकास पनि गर्नु पर्यो, लगानी पनि बढाउनु पर्यो। त्यो सबै काम गर्नको उद्यमको पनि विकास गर्नु पर्यो क्या। अब काष्ठ उद्योगको पनि विकास गर्नु पर्यो, फर्निचर उद्योगको विकास गर्नु पर्यो, समिलहरू, आधुनिक समिलहरू चाहिँ खोल्नु पर्यो। त्यो वातावरण बनाउनको लागि मैले अघि भनेन, सरकारले निर्णय गरिसक्यो, कुरा मात्र गरे होइन नि। हिजो पहिले पहिले कृषिमा चाहिँ लगानी गर्नेहरूलाई सहुलियत कर्जा पाइन्थ्यो, ऋण ब्याङ्कले सहुलियत ऋण दिन्थ्यो उत्पादनशील क्षेत्रको लागि के, तर वन उद्यममा दिँदैन थियो, किनभने वन उद्यममा सहुलियत ऋण दिने हो भने वन विनाश हुन्छ भन्ने मात्र भन्ने खालको बुझाइ थियो। अहिले हामीले के भन्यौँ, त्यहाँ पनि सहुलियत कर्जा दिने भन्ने सरकारले निर्णय गरिसक्यो, नीति पास गरिसक्यो।
तर तपाईँलाई थाहा छ अब हिउँदको याम सुरु भएको छ, डरै लाग्छ जताततै हाम्रो देशको वनमा।
यो एउटा प्राकृतिक हामीले पर्याप्त हामीले गुरु योजना
त्यतातिर तपाईँले रोकथाम गर्नको लागि योजना बनाउनु भएको छ, गुरु योजना ल्याउनुहुन्छ यसपटक, डढेलो लाग्दैन जङ्गलमा।
बनाएर कार्यान्वयनमा गएका छौँ। म तपाईँलाई एउटा कुरा भन्छु, विगत वर्षहरूभन्दा म 100% नियन्त्रण हुनुहुन्छ। म अहिले यो बढी महत्त्वका म तपाईँलाई ल जेठ महिनामा म तपाईँलाई ऋषिजी, म तपाईँलाई जेठ महिनामा आएर पनि तपाईँसँग फेरि बसेर कुराकानी गरौँला, यो विषयमा फेरि समीक्षा गरौँला।
चैत वैशाख र जेठमा धेरै ठाउँमा वन जङ्गलमा डढेलो लाग्छ, मेची महाकाली जताततै।
तपाईँले चैतमा आएर यो कुरा बोल्नुभएको थियो भनेर तपाईँले फेरि प्रतिप्रश्न गर्नुहोला, त्यति बेला पनि जवाफ दिउँला। म अहिले तपाईँलाई के भन्छु भने विगत वर्षहरूभन्दा उल्लेख्य मात्रामा अब वन डढेलो नियन्त्रण हुन्छ, उल्लेख्य मात्रामा नियन्त्रण हुन्छ, आज 100% नियन्त्रण हुन्छ। त्यो धेरै महत्त्वाकांक्षी कुरा होला, अलि आदर्शवादी कुरा पनि होला, तर हामी उल्लेख्य मात्रामा नियन्त्रण गर्छौँ। त्यो गुरु योजनाका साथ पनि हामी काम गर्छौँ।
वन मन्त्रालयमा बसेर काम गरिरहँदाखेरि सचिवको सहयोग तपाईँले प्राप्त गर्नु भएको छ?
सबैको अब पहिलो कुरा त आफू इमान्दार हुनुपर्छ। हेर्नुहोस्, मन्त्रीले देशको निम्ति काम गरिराखेको छ भन्ने कुरा वन मन्त्री
वन सचिव विश्वनाथ ओली हुनुहुन्छ होइन? उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग अत्यन्त निकट व्यक्ति हो नि,
राम्रो कुरा हो नि त, त्यो त के भयो त।
तपाईँलाई त्यहाँ सहयोग भइरहेछ उहाँले।
एकदम एकदम एकदम। अब प्रधानमन्त्रीको तपाईँले भने अनुसारै हो भने पनि यो नराम्रो कुरा के भयो र? तर मैले अहिले त्यो को कहाँ नजिक टाढाको कुरा छोडिदिउँ, तर हामी अहिले सरकार
तर किनभने सचिवले जे भने मन्त्रालयमा त्यही हुन्छ, मन्त्रीको कुरै सुन्दैन सचिवले भन्नेहरू पनि छन्, बाहिर त्यो चर्चा भएको छ।
होइन, त्यो होइन, त्यो गलत चर्चा हो। यदि त्यसो चर्चा भएको छ भने त्यो गलत चर्चा हो र वन मन्त्रालय बुझेको छैन त्यो साथीले भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
किनभने मलाई आएको तथ्याङ्कको कुरा गरेको, सूचनाको कुरा गरेको मैले भन्छु, सचिवले जे भने त्यही हुन्छ, मन्त्रीको कुरा सचिवले सुन्नुहुन्न, टेर्नुहुन्न, प्रधानमन्त्रीले जे भने वन मन्त्रालय त्यही हुन्छ भन्ने कुरा पनि बाहिर आएको छ।
होइन, तपाईँ तपाईँ कहाँ सूचना, तपाईँको सूचना मात्रै म गलत कुरा, गलत कुरा, गलत कुरा, म गलत कुरा ऋषिजी, यदि त्यसो हो भने म विनम्रतापूर्वक तपाईँलाई भन्छु, तपाईँको इन्फर्मेसन स्रोतलाई एकपटक रिचेक गर्नुहोस्, तपाईँको सूचना स्रोतमाथिलाई एकपटक रिचेक गर्नुहोस् र फेरि एकपटक पुनर्विचार गर्नुहोस्।
त्यसमा तपाईँलाई सबै ब्युरोक्रेसीले सहयोग गरेको छ, तर हाम्रो देशमा छ नि मन्त्रीलाई ब्युरोक्रेसीले सहयोग नगरेको उदाहरण धेरै छ मन्जु।
छ होइन, हरेक व्यक्तिका यता सुन्नु न, स्पिरिट सबैको बराबर नहुन सक्छ। तपाईँको यो टेलिभिजन परिवारमा तपाईँ जसरी सोच्नुहुन्छ, तपाईँलाई सबैले सहयोग गर्छु भन्ने भावना हुँदाहुँदै पनि तपाईँकै स्पिरिटमा सबै नहिँड्न सके पनि हुन सक्ला। अलिकति स्पिरिटका तलमाथिका कुरा त हुन्छन् त हुन्छन्, तर अलिकति कहीँ तल स्पिरिटमा अब मानौ तिनजना मान्छेमा तिनजनाको मान्छेको स्पिरिट बराबर नहुन सक्छ नि, एउटाको अलि बढी, एउटाको अलि अलि त्योभन्दा अलिकति थोरै, अर्कोको अलिकति अझ त्योभन्दा थोरै पनि हुन सक्छन् नि त। तर त्यसलाई सहयोग असहयोगको कुरा बुझ्नु हुँदैन नि त। त्यो सहयोग र असहयोगको कुरा होइन। सहयोग र असहयोगको कुरा त मान्छेले के सोच्छ, राम्रो गरौँ, टिमवर्क गरौँ भन्ने कुरा आधारभूत रूपमा उसले सोच्छ कि सोच्दैन भन्ने कुरा मुख्य कुरा हो।
तर तपाईँलाई थाहा छ हाम्रो देशको नेता, प्रधानमन्त्री, मन्त्री सफलता र असफलताको कुरा गर्नुहुन्छ भने सचिव र ब्युरोक्रेसीको महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यसकारण हामी अहिले मन्त्रालयमा आधारभूत रूपमा टिम स्पिरिटका साथ काम गरिरहेका छौँ। महत्त्वपूर्ण भूमिका हुन्छ, तर निर्णायक कुरा, निर्णायक कुरा,
तर कतिपय ठाउँमा कतिपय मन्त्रीलाई सचिवले असहयोग गरेको उदाहरण हाम्रो देशमा धेरै छ मान्छु।
निर्णायक कुरा। म ऋषिजी,
तपाईँले भोग्नु भएको छैन, उसो भए त्यो कुरा तपाईँमा लागू भएको छैन।
म तिनवटा मन्त्रालय,
वन मन्त्रालयका सबै कर्मचारीले तपाईँलाई सहयोग गरेका छन्।
म अहिलेसम्म तिनवटा मन्त्रालय बसेर आएँ। हेर्नुहोस्, म कोअपरेटिभ, म आफै अलिकति मान्छेको, त्यसैले मुख्य कुरा त मन्त्रालयको लिडरसिपको नाताले मन्त्री आफै मुख्य कुरा हो। मन्त्री आफूले कसरी प्रस्तुत हुन्छ, ऊ मन्त्रीको रूपमा प्रस्तुत हुन्छ कि हुँदैन, ऊ राष्ट्रप्रति जवाफदेही भएर चाहिँ प्रस्तुत हुन्छ कि हुँदैन, ऊ आफ्नो जिम्मेवारीप्रति इमान्दार र प्रतिबद्ध भएर ऊ प्रस्तुत हुन्छ कि हुँदैन भन्ने कुरा सबभन्दा मुख्य कुरा हुन आइपुग्दछ। जब मन्त्री राष्ट्रप्रति जवाफदेही भएर, जनताप्रति जवाफदेही भएर इमानका साथ ऊ आफ्नो जिम्मेवारीको पुरा गर्ने दिशामा अगाडि बढ्छ भने सबै त्यो दिशामा हिँड्नै पर्छ नि, हिँड्नै पर्छ त्यहाँ त।
त्यसो भए तपाईँ जुन मन्त्रालयमा जानुभयो त्यो मन्त्रालयमा तपाईँले सहयोग पाउनुभयो कर्मचारीको।
म यो भन्दैन मैले कर्मचारीले असहयोग गरेँ भन्ने म भन्दैन।
कुनै पनि मन्त्रालयमा तपाईँलाई कर्मचारीले असहयोग गरेन, तपाईँले एउटा पनि सचिव सहयोग गर्नु परै परेन।
म कुनै पनि मन्त्रालयमा कर्मचारीले होइन, मैले सचिव चाहिँ सुरुवातको चरणमा समग्र हेराफेरीको क्रममा कोही पर्नुभयो होला, त्यो एउटा कुरा हो।
मन्त्री हुँदाखेरि
तर सुरुदेखि अन्त्यसम्म मैले चाहिँ अब सेट भइसक्यो, दिएँ, परेन, आवश्यक परेन मलाई एउटा कुरा।
जुन सचिवसँग तपाईँले काम गरिरहनु भएको छ त्यही सचिवलाई तपाईँले निरन्तरता दिनुभयो, त्यहाँ फेरबदल गर्नु भएन।
त त्यसमा मेरो भनाइ के भने त त्यसको अर्थ सबैका आफ्ना सीमा हुन्छन् भन्ने पनि बुझ्नुपर्छ। मैले जसरी सोध्छु सबै साथीहरूले बराबर त्यही ढङ्गले सोध्छन् भन्ने कुरा चाहिँ होइन।
तर मन्त्रीहरूले किन सचिवलाई सौरा गर्छन् भन्छु, के कारणले? हरेक मन्त्रालयमा त्यो काण्ड दोहोरिरहेको हुन्छ।
होइन, यस्तो कुरालाई मैले एउटै यसको उत्तर नहुन सक्छ। मान्छेका स्वभाव विभिन्न स्वभाव हुन्छन्।
सबै मन्त्री शक्तिबहादुर बस्ने जस्तो नहुन पनि सक्छ।
एक अर्को कुरा फेरि मैले कहिले पनि भोलि पनि कहिले चेन्ज गर्नुपर्ने स्थिति आउँदैन भनेर म त त्यो पनि ठोको गर्न त सक्दैन नि त। अहिलेसम्म संयोग त्यस्तो परेको छैन, कुरा त त्यो हो नि त। त्यस कारणले त्यस्ता परिस्थितिहरू आउन सक्छन्, त्यसकारण ती संयोगका कुराहरू पनि हुन सक्छन्, मान्छेको स्वभावका कुराहरू हुन सक्छन्। कहिलेकाहीँ दुईटा स्वभाव नमिल्ने स्वभावहरू हुँदाखेरि त्यो परिस्थिति आउन पनि सक्छ। त्यस कारणले त्यो परिस्थितिजन्य कुरा हो। हेर्नुहोस्, त्यो परिस्थितिजन्य कुरा र भाव हुनाले त्यसको विषयमा एउटा साझा उत्तर, एउटै उत्तर भन्ने कुरा भेटिँदैन।
आजको कार्यक्रममा हामीले विशेष कुराकानी गरिरहेका छौँ वन मन्त्रीसँग, शक्तिबहादुर बस्नेतसँग। म केही समय विश्राम विश्रामपछि पुनः आउनेछु। मन्जु, तपाईँलाई म विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो देशको वन जङ्गलको कुरा गर्दाखेरि संरक्षणमुखी छ, तपाईँ उत्पादनमुखी बनाउन सक्नुहुन्छ?
हो, सही कुरा भन्नुभयो एकदम। हाम्रो अहिले सरकारको हाम्रो प्राथमिकता, हाम्रो सपना, हाम्रो प्रतिबद्धता, यही कुरामा।
अब कसरी तपाईँ अगाडि बढ्दै हुनुहुन्छ?
त्यस कारण मैले अघि भने दिगो र वैज्ञानिक वन व्यवस्थापनद्वारा हामी काठजन्य वन पैदावारमा मुलुकलाई आत्मनिर्भर बनाउने कुरा हामीले एउटा प्राथमिकताको साथ अगाडि बढिराखेका छौँ। दोस्रो कुरा, नेपाल जडीबुटीको हिसाबले Himalayan brand, organic Himalayan organic brand छ जडीबुटीको। संसारभरि नेपालको जडीबुटीको खोजी संसारभर भइराखेको छ, त्यसको अन्तर्राष्ट्रिय मार्केट छ विश्वव्यापी रूपमा। त नेपालको जडीबुटीलाई त्यो वनमा भएको जडीबुटीको सङ्कलन मात्र होइन, हामीले खेती पनि गर्न सक्छौँ। त्यसको खेती विस्तार गर्ने, व्यवस्थित सङ्कलन गर्ने, त्यसको व्यवस्थित ढङ्गले भण्डारण गर्ने, त्यसको प्रशोधन गर्ने, म्यानुफ्याक्चरिङ गर्ने र त्यसलाई चाहिँ विदेशमा निर्यात गर्ने, यो समग्र जडीबुटी एउटा विकासको कार्यक्रम सक्छौँ।
हामी विदेशमा पठाउन सक्छौँ, तर त्यसको लागि पोलिसी बन्न पर्यो नि त।
जडीबुटी विकासको कार्यक्रमद्वारा हो।
जडीबुटी छ हाम्रो देशमा, यासा गुम्बाको आज हेर्नुहोस् त विश्वव्यापी माग छ।
यो निकै नेपाल यार्सा गुम्बा मात्र होइन, तपाईँको नेपालमा 6 8 8 7 8 हजारै प्रजाति छ, विविधता यति धेरै छ। त्यसमध्ये सयौँ मात्रै अहिले सयौँको सङ्ख्यामा नै अहिले व्यापारमा छ, अव्यवस्थित छ, त्यसको मात्रा अलि भोल्युम सानो छ। यसलाई हामी विस्तार गर्न सक्छौँ र जडीबुटीलाई नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, जनताको जीवनस्तरमा चाहिँ परिवर्तन ल्याउने र समृद्धिमा चाहिँ प्रत्यक्ष योगदान गर्ने अर्को महत्त्वपूर्ण क्षेत्र एक।
पर्यटन क्षेत्रको विकास र विस्तारमा पनि वनको भूमिका छ, किनभने तपाईँलाई थाहा छ पर्यटकहरू वन जङ्गलमा गएर बस्न रमाउन चाहन्छन्, घुम्न चाहन्छन्।
दोस्रो कुरा म भन्दैछु, सही कुरा भन्नुभयो ऋषिजी। दोस्रो कुरा हामी जडीबुटी विकासको कुरा त्यो रणनीतिका साथ अगाडि बढिरहेका छौँ। त्यसको लागि कुन जिल्लामा, कुन प्रदेशमा कुन कुन प्रकृतिको जडीबुटी त्यहाँ उपलब्ध छ भनेर हामीले जडीबुटी जोनहरू, जडीबुटी क्षेत्र पहिचान हामीले गरेका छौँ र त्यो आधारमा हामीले जडीबुटीका जोनहरू घोषणा गर्ने, पकेटहरू, ब्लकहरू बनाउने यो अभियानका साथ हामी अगाडि बढिराखेका छौँ। यो दोस्रो। तेस्रो कुरा तपाईँले अघि भन्नुभयो जस्तै नेपालमा अहिले जति पर्यटन व्यवसायको प्रवर्धन भइराखेको छ, पर्यटकहरू जति या नेपालमा सङ्ख्या, पर्यटकहरूको सङ्ख्या देखिरहेको छ, त्यसको 60% भन्दा बढी संरक्षित क्षेत्रमा छ, वन क्षेत्रमा गइराखेको छ। त्यस कारणले वन क्षेत्रले नेपालको अर्को पर्यटन व्यवसायको विकासमा निकै ठुलो योगदान गर्न सक्छ र अब संरक्षित क्षेत्रमा पर्यटन अथवा प्रकृतिमा आधारित पर्यटन विकासको कार्यक्रम भनेर हामीले अर्को कार्यक्रमलाई महत्त्वका साथ र प्राथमिकताका साथ अगाडि बढाएका छौँ। त्यसको निम्ति हामीले नयाँ नयाँ गन्तव्यहरूमा खप्तर होला, रारा होला, सैफोक्सुन्डो होला लगायतका, अब शुक्लाफाँटा होला, नयाँ गन्तव्यहरूको विकास गर्ने, पुराना चितवन, लाङटाङ, सगरमाथा, अन्नपूर्ण, बर्दिया लगायतका ठाउँहरूलाई अझ व्यवस्थित र सुदृढ गर्ने हामी काम गरिराखेका छौँ र यसले प्रकृतिमा आधारित पर्यटन विकासको निम्ति निकै ठुलो योगदान गर्छ भन्ने हाम्रो विश्वास छ।
तर बन्दरको कुरा छ मन्जु, हाम्रो देशमा वन जङ्गलको कुरा गर्दाखेरि अब तपाईँ विभिन्न पार्टीमा जानुहुन्छ, एकदम ठुला बडाले आयोजना गरेको, त्यहाँ बँदेलको मासु तपाईँहरूलाई खुवाइन्छ, तर वैधानिक रूपमा बँदेलको व्यापार हाम्रो देशमा किन हुन सकेन, उत्पादन किन हुन सकेन?
तेस्रो म चौथो कुरा भन्नु हो, बदल मात्र होइन, हो। अर्को कुरा तपाईँले अघि कुरा गर्दा वन क्षेत्रलाई उपयोग र उद्यम मैत्री बनाउने कुरा गरिराख्दा अर्को मैले अघि भने जस्तै काष्ठजन्य जडीबुटी, पर्यटन, प्रकृतिमा आधारित पर्यटनको कुरा छँदैछ। त्यस अतिरिक्त वन्यजन्तुको सही ढङ्गले व्यवस्थापन गर्ने। तपाईँ किन बँदेलको मात्र कुरा गर्नुहुन्छ र अब थुप्रै प्रकारका चाहिँ वन्यजन्तुहरू छ। अब ती वन्यजन्तु, अब त नेपालमा तपाईँले वन्यजन्तुहरूको व्यवसायीकरण पनि पाउनुहुन्छ। कतिपय मान्छेलाई चाहिँ वन्यजन्तुको व्यवसायीकरण पालन गर्न दियो, फार्मिङ गरियो भनेपछि कतै चोरी निकासी बढ्छ कि भन्ने मान्छेलाई लाग्छ। हेर्नुहोस्, त्यो होइन, गलत कुरा हो। यदि हामीले वन्यजन्तुको पालन गर्न दियौँ भने मान्छे सजिलै घरमै त्यो पाइन्छ भने व्यवसाय गर्नु।
सबैले वन्यजन्तु पालन गर्न पाउँछन् घरमा,
अब हामीले त्यसको कानुनी व्यवस्था गरेका छौँ। अस्ति साइटिस सम्बन्धी ऐनलाई पनि हामीले संशोधन गऱ्यौँ। अब साइटिस सूचीमा सूचीकृत वन्यजन्तुको हकमा पनि त्यो छ। हामीले अरू वन ऐनबाट पनि त्यो कुरालाई व्यवस्थित गरेका छौँ। अरू हामीले राष्ट्रिय निकुञ्ज ऐन, यो साइटिस ऐन संशोधन गरेर पनि गऱ्यौँ। जस्तो तपाईँलाई म एउटा कुरा मात्र भनौँ, नेपालमा यदा कदा सुन्नमा आउँछ नि, कस्तुरीको बाटो एउटा बिनाको निम्ति कस्तुरीको पोचिङ हुने गरिरहेको छ, चोरी सिकारी हुने गरिरहेको छ। तर त्यही कस्तुरीलाई चाहिँ फार्मिङ गरियो भने एउटा कस्तुरीबाट अनुसन्धानले के देखाइराखेको छ र अनुभवले के देखाइराखेको छ भने एउटा कस्तुरीबाट 15 पटकसम्म बिना निकाल्न सक्दो रहेछ फार्मिङ गरेर भने।
तर खै त त्यसको सदुपयोग भएको मान्छे हाम्रो देशमा
हो, त्यसकारण तपाईँलाई मैले तपाईँ मार्फत के भन्न चाहेको, जैविक विविधता महासन्धिले पनि के भन्दो रहेछ भन्दाखेरि त्यसका जैविक विविधता महासन्धिका तिनटा पक्ष रहेछन्।
किन चोरी निकासी हुन्छ?
हेर्नुहोस्, एउटा त्यसको संरक्षण रहेछ, एउटा दिगो उपयोग रहेछ, एउटा लाभको न्यायोचित वितरण रहेछ। यो तिनटै कुराको कुल योग भनेको जैविक विविधताको व्यवस्थापन हो। तर हामी कहाँ के बुझियो भन्दाखेरि संरक्षण मात्रै बुझियो क्या, त्यो त एउटा पार्ट थियो। जबकि जैविक विविधता महासन्धिले नै हामीलाई के दिएको छ म्यान्डेट भन्दा त्यसको संरक्षण, दिगो उपयोग र त्यसको लाभको न्यायोचित वितरण गर भनेर तिनवटा कुरा चाहिँ म्यान्डेट दिएको छ। त्यो तिनटै कुरा एकसाथ गर्ने भनेको जैविक विविधताको व्यवस्थापन हो। हामी कहाँ बहस यो ढङ्गले भएन। अहिले हामी त्यसैले के भनिरहेका छौँ भने वन्यजन्तुको व्यवस्थापन भनेको त्यसको संरक्षण पनि हो, उपयोग पनि हो, लाभको वितरण पनि हो।
अब वन्यजन्तुको संरक्षण हुन्छ, व्यवस्थापन हुन्छ, अब किसानहरूले पनि उपयोग गर्न पाउँछन्, पाल्न पाउँछन्।
हो, त्यो त्यस कारण त्यसको व्यवसायीकरणको बारेमा हामी सोचिरहेको हो।
त्यसको लागि तपाईँले ऐन ल्याउनु भएको छ, नियम ल्याउनु भएको छ, कानुन ल्याउनु भएको छ।
एकदम सही कुरा भन्नुभयो।
ठ्याक्कै भन्छु, अब तपाईँ यो देशको शक्तिशाली मन्त्री, पार्टीमा पनि तपाईँ स्थायी समितिमा रहेर काम गर्नुभएको छ। ठ्याक्कै मलाई बताउनुहोस्, आजको दिनमा तपाईँले पछिल्लो समय गरेको दुईवटा निर्णय विवादमा पर्यो। सीके राउतसँग वार्ता गर्नुभयो, 11 बजे सहमति गर्नुभयो। सीके राउतले आज पोलिटिकल पार्टी पनि खोल्नुभयो, त्यसमा तपाईँहरूको जित भयो कि उहाँको जित भयो?
राष्ट्रको जित भयो।
कसरी राष्ट्रको जित भयो ठ्याक्कै भन्नुहोस् त।
अब हेर्नुहोस्, कुनै पनि कुरा विवाद रहित, 100% विवाद रहित भन्ने कुरा कल्पनै गर्न सकिँदैन।
तर पार्टीभित्रै विवाद भयो नि त।
हेर्नुहोस्, हुँदैन। अलिअलि क्रिया प्रतिक्रिया भइहाल्छ।
सीके राउतसँग सम्झौता गरिसकेपछि, समझदारी गरिसकेपछि राजनीति सम्झौता गर्नु पर्थ्यो, तपाईँले गर्नुभयो, तर पार्टीकै नेताले विरोध गरे, गलत भयो, बडो स्पेस दियो सीके राउतलाई।
होइन, अलिअलि पार्टीभित्र हुन्छ। पार्टी भने पनि नै एउटा कुरा के, एउटा कुरा ऋषिजी, पार्टी भने पनि समाजको प्रतिबिम्बन हो, समाजको उपज हो। त्यस कारणले चाहिँ समाजमा देखिने विषयवस्तुहरू कुनै न कुनै रूपमा पार्टीभित्र पनि देखिन्छन्, प्रतिबिम्बित हुन्छन्। यो अनौठो कुरा पनि होइन। अब जहाँसम्म प्रक्रियाको हिसाबले सबैसँग छलफल गर्न पाएको भए, सबैसँग छलफल भएको भए राम्रो हुन्थ्यो होला, राम्रै हुन्थ्यो होला।
यति ठुलो महत्त्वपूर्ण निर्णय गर्दाखेरि तपाईँले छलफल गर्नु पर्दैन, पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्नु पर्दैन भन्छु।
होइन, हुन्थ्यो होला। तर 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 कतिपय त्यस्ता प्राविधिक विषयहरू पनि हुन्छन् जति बेला पहिले निर्णय गरेर पछि छलफल गर्नुपर्ने र अनुमोदन गर्नुपर्ने विषयहरू पनि हुन्छन्। यो पार्टीहरूमा चल्छन्, हेर्नुहोस्, पार्टीहरूमा हुन्छन्, राष्ट्रिय जीवनमा त्यस्ता अवस्थाहरू पनि हुन्छन्। त्यसलाई कारण यसलाई त्यति असहज र जटिल बनाउने होइन। कुन उद्देश्यको निम्ति गरिएको छ, त्यसले परिणाम के दियो, दुईटा कुरा हेर्ने हो।
जनताले परिणाम पाए त अब सीके राउत मूल कुरामा आए त
गुड, म यही कुरा भन्दैछु। कुन उद्देश्यको निम्ति थियो? राष्ट्रका सामु देखिएका केही चुनौतीहरू थिए जसलाई चाहिँ सबैलाई चिन्तित पनि बनाउँथ्यो बेला बखतमा। त्यो चिन्तालाई दूर गर्ने, चुनौतीलाई सामना गर्ने उद्देश्यको निम्ति गरियो, त्यसकारण यो सही थियो। दोस्रो, यसले के परिणाम दियो भन्ने प्रश्न हो। परिणामको दृष्टिले पनि आजसम्मका घटनाक्रमहरूलाई हेर्दा त्यो सहमतिकै दिशामा सही ट्र्याकमा नै अगाडि बढिराखेको छ भन्ने हुन्छ। अब जहाँसम्म सहमति, क्या सहमति भनेको म अहिले फर्केर म कार्यान्वयन हुनु पर्यो।
सहमति कार्यान्वयन हुनु पर्यो मन्जु। तपाईँ त धेरै ठाउँ बसेर काम गर्नु भएको छ।
म आशा गर्छु,
62-63 सालको जनआन्दोलनपछि तपाईँ छ नि जसरी प्रचण्ड सार्वजनिक हुनुभयो होइन, र शान्ति सम्झौता हुँदाखेरि जसरी हामीले छ नि स्वागत गरेका थियौँ, तर पछि तपाईँहरूले पनि त्यसको दुरुपयोग गर्नुभयो, शान्ति सम्झौता अनुसार तपाईँहरू हिँड्नु भएन।
मैले होइन, त्यो कसैको चाहना भन्दा पनि कतिपय बेलामा त्यो परिस्थितिजन्य बाध्यता हुन पुग्छन्। जस्तो कमरेड प्रचण्डका पनि कतिपय स्पिचहरू सार्वजनिक हुन्थे नि, जहाँ अलि साह्रो शान्ति सुरक्षाको लाइनभन्दा दायाँ बायाँ गरेर बोल्या कि भने जस्तो पनि आशंकाहरू जन्मिन्थे नि। तर एउटा प्याराडाइम सिफ्ट भन्ने एउटा अवस्थाबाट आफू मात्र आएर पनि भएन क्या, सबैलाई साथमा लिएर आउनको निम्ति अलिकति दायाँ बायाँ गर्ने छुट त्यो अभियन्तालाई भएन, त्यो स्पेस भएन भनेपछि आफू एक्लै आउने त हुनसक्छ, सबैलाई साथमा लिएर आउने कुरा जटिल हुन्छ भने
तर सीके राउत र तपाईँहरूको बिचमा भएको 11 बजे सहमतिले साँच्चीकै नेपालमा विखण्डनको बिउ अब रोपियो कि सदाको लागि अन्त्य भयो?
जस्तो।
सम्पूर्ण रूपले सदाको लागि अन्त्य भयो कि भएन यो निष्कर्षमा त्यो चुनौ अथवा त्यो खतरा पूर्ण रूपले चाहिँ निवारण भयो कि भएन यो समयले बताउला। तर जे सहमति भयो यो दिशामा एउटा त्यसले त्यो सहमतिले महत्त्वपूर्ण योगदान गर्यो भन्ने मेरो विश्वास हो।
तर उहाँले जनअभिमत भन्ने पोलिटिकल पार्टीको आज घोषणा गर्नुभएको छ।
होइन, पोलिटिकल पार्टी त खोल्न पाइयो त क्या, पोलिटिकल पार्टी खोलेर चुनावमा भाग लिन्छु भन्ने कुरा भयो भनेपछि ए त्यो पनि पाइँदैन भनेपछि त के लोकतन्त्र भयो त यो?
त्यसो भए कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने सम्भावना कति प्रतिशत छ सीके राउतको?
होइन, यो त
आज जनता जान्न चाहन्छन्।
राष्ट्रिय हितको निम्ति यो कुरा चाहिँ गरिएको काम हो। यो कम्युनिस्ट कुनै पार्टी विशेषको हितको लागि चाहिँ गरिएको विषय भएन।
तपाईँको पार्टीमा आउन सक्दैन नि सीके राउत भविष्यमा, त्यो सम्भावना छैन।
त्यसकारण भविष्यमा अरू 10 वर्षपछि 15 वर्ष होइन, अहिले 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 त्यो सहमतिको बारेमा चाहिँ कुनै त्यस्तो विषय मैले बुझेको छैन।
त्यो सहमति भएको छैन नि त प्रधानमन्त्री र सीके राउतको बिचमा।
यदि मलाई त्यस्तो लाग्दैन, यदि छ भने पनि मैले बुझेको छैन, त्यो नबुझेको कुरा बोल्न पनि हुँदैन। तर मेरो विचारमा के भने त्योभन्दा पनि यो एउटा अखण्ड मुलुक हो, सार्वभौम मुलुक हो, अखण्ड मुलुक हो र यो मान्यतामा दृढ रहँदै बाँकी आफ्ना विचारहरू मतहरूलाई जनअभिमतमा आधारित भएर अगाडि बढाउने कुरामा उहाँहरूले जे भावना प्रकट गरिराख्नु भएको छ त्यो सम्मान योग्य मान्नुपर्छ। अब यसलाई
सीके राउतसँग सहमति गर्ने अनि विप्लवलाई प्रतिबन्ध लगाउने, त्यो कति उचित हुन्छ मन्त्रीज्यू?
अब यो होइन, यो पनि उहाँहरूको गैर कानुनी र गैर संवैधानिक गतिविधिहरूलाई नियन्त्रण गर्ने कुरा हो। अब पहिलो कुरा बाँकी उहाँहरूलाई संविधानको सीमाभित्र बसेर काम कारवाही गर्नको निम्ति संविधानको सीमाभित्र रहेर, परिधिभित्र रहेर काम कारवाही गर्नको निम्ति नै त्यस्तो समस्या सिर्जना गर्ने सरकारको कुनै मनसाय होइन।
तर यो संविधानले, हाम्रो देशको संविधानले कुनै पनि पोलिटिकल पार्टीलाई प्रतिबन्ध लगाउने अधिकार दिएको छैन मान्छे।
म तपाईँलाई भनौँ, हो, म तपाईँलाई एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँको एउटा कुरासँग म सहमत छु, तर विषयको अर्को पाटो पनि हेर्नु न। हो, म तपाईँले एउटा भनेको कुरासँग म पुरै सहमत छु। त्यो के कुरामा भने नेपालको संविधानले दुईटा कुरालाई मात्र अस्वीकार गरेको छ। एउटा, जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई चुनौती दिने कुरालाई अस्वीकार गर्छ संविधानले, एक। दोस्रो कुरा, मुलुकको यो अखण्डतालाई, भौगोलिक अखण्डतालाई, राष्ट्रिय स्वाधीनतालाई चुनौती दिने कुरालाई अस्वीकार गर्छ। यो दुईटा कुरा बाहेक बाँकी जे जति कुरा छन् नि ती सबै कुरा त यही संविधानको तहत, यही संविधानको मातहतमा रहेर बाँकी सबै काम कुरा गर्न छुट दिएकै छ भने अब
तर किन रोक्नुभयो त तपाईँहरूले? नेत्र लुङचनलाई किन प्रतिबन्ध लगाउनु भयो त?
मैले अर्को प्रश्न पनि तपाईँलाई गरौँ। त्यति छुट संविधानले दिएकै छ भने संविधानलाई नै चुनौती दिनुपर्ने र कानुनलाई चुनौती दिनुपर्ने आवश्यकता किन आयो भन्छु क्या म।
किन तपाईँले चिनेको नेत्र विक्रम छन् आज जङ्गलमा हुनुहुन्छ, हिंसात्मक गतिविधि गरिरहनु भएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि सेना परिचालन गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू सरकार हो आजको दिनमा।
अहिले त्यो बहसभन्दा धेरै परको कुरा हो, अहिलेको छलफलभन्दा त्यो धेरै परको कुरा हो। त्यसकारण अहिले सेना परिचालन गर्नुपर्छ पर्दैन, अहिले त्यो विषयको बहसमा गर्ने बेला भएकै छैन। त्यसकारण त्यो विषयमा हामी चर्चा नगरौँ।
तर प्रधानमन्त्री भन्नुभएको छ लुटेरासम्म हो, राजनीतिक रूपमा उसलाई छुट गर्ने अधिकारै छैन, गतिविधि गर्ने अधिकारै छैन, छुट दिनै हुँदैन भनेर भन्नुभएको छ प्रधानमन्त्री।
तर मैले अहिले कुरा होइन, त्यही त उहाँहरूले पनि सोच्नु पर्यो नि त, विप्लवजीहरूले पनि के कुरा सोच्नु पर्यो भनेर भन्दा यो संविधानले, नेपालको संविधानले दुईटा कुरा बाहेक जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई नै चुनौती दिने छुट त दिएको छैन, नम्बर एक। नम्बर दुई, म यो मुलुकलाई टुक्राउँछु भन्ने छुट दिएको छैन। यो दुईटा कुरा बाहेक बाँकी तपाईँका आफ्ना मूल्यहरू, तपाईँका आफ्ना मान्यताहरूलाई जनअभिमतद्वारा लागू गर्न गराउनको लागि जति पनि स्पेस यो संविधानले दिएको छ भने अरू विषयमा अरू बाटो किन खोजिरहनु पर्यो अहिले?
तर देशमा लोकतान्त्रिक सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। एउटा कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने तपाईँहरूको नियत के हो क्या जनता जान्न चाहन्छन् आज।
हामी यति चाहन्छौँ उहाँहरूले आफ्ना मूल्यहरूलाई संविधानको परिधिभित्र बसेर, यो 7 साल पनि होइन, यो 47 साल पनि होइन, यो 52 साल पनि होइन, यो 7 सालभन्दा अगाडिको अवस्था पनि होइन, यो त 76 साल हो नि।
75 साल हो, जहाँ अहिले नेपालको संविधान छ, जनताद्वारा निर्वाचित, जनताका प्रतिनिधिहरूद्वारा निर्मित संविधान छ। संविधानले यति उदारतापूर्वक,
जनताद्वारा निर्वाचित सरकार पनि छ हाम्रो देशमा मन्जु, तर खोइ त त्यो प्रत्याभूति जनताले गर्न पाएको, नेतृत्व चनले गर्न पाएको।
म त्यति मात्र होइन, संविधानै भन्दैछु क्या। सरकार त पहिले पनि थियो, अस्ति पनि थियो, अलि अगाडि पनि थियो। अहिले संविधान पनि जनताका प्रतिनिधिद्वारा निर्वाचित प्रतिनिधिहरूद्वारा निर्मित संविधान छ, नम्बर 1। त्यो संविधानले अझ कसले बनायो पनि त्यति महत्त्वको कुरा होइन, त्यो महत्त्व राख्छ कसले बनायो भन्ने कुराले, के बनायो भन्ने कुराले अझ धेरै महत्त्व राख्छ। त्यो जनताका प्रतिनिधिहरूले बनाएको संविधानले के व्यवस्था गरेको छ त? पहिले पहिले थिएन। संविधानका केही अपरिवर्तनीय विषय भन्ने हुन्थे, चाहेर पनि जनताले संविधानभित्रै बसेर म आफूले चाहेको व्यवस्था लागू गर्छु गराउँछु भन्न नपाउने स्थिति थियो, नपाउने स्थिति थियो।
तपाईँ त गृहमन्त्री भइसकेका व्यक्ति हो नि शक्तिबहादुर बस्नेत। हाम्रो देशमा आज सुरक्षा निकायलाई परिचालन गरेर द्वन्द्वात्मक घटनाको समाधान हुन्छ
तर आज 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 मैले यही कुरा म भन्दैछु त तपाईँलाई, आज संविधानभित्र बसेर आफ्ना मूल्यहरू, आफ्ना मान्यताहरू स्थापित गर्नको निम्ति र त्यो विषयमा प्रतिस्पर्धा गर्नको लागि त छुट दिएकै छ नि। उहाँहरूलाई नेकपाले आज जे कुरा मानेको छ त्यही कुरा मान्नुहोस् मात्र भन्ने पनि भने होइन हो। संविधानले छुट नदिएका दुईटा कुरा छन्, ती दुईटा बाहेक मैले अघि भने जनता महत्त्वपूर्ण, त्यो बाहेक बाँकी सबै कुरा गर्नको लागि
होइन, हतार भयो भन्छु, किनभने तपाईँले सिकेर हाउसमा सहमति गर्नुभयो, राम्रो काम गर्नुभयो, तर नेतृत्वको चनलाई तपाईँले वार्तामा ल्याउनलाई पहल गर्नुपर्ने होइन, नीति बनाउनु पर्ने होइन।
होइन।
वार्ताको लागि पहल गरेको भए, नीति बनाइदिएको भए यो अवस्था हुन्थ्यो मन्जु।
त्यो भोका अस्ति सरकारको अस्ति प्रवक्ताले भनिसक्नुभयो नि त,
बोलेर मात्रै भएन, व्यवहारमा उतार्नु पर्यो नि त।
सरकारको अस्ति प्रवक्ताले
नेतृत्व चनलाई तपाईँहरू साँच्चीकै वार्ता ल्याउन चाहनुहुन्छ? आज जनता जान्न चाहन्छन्,
यो संविधानभित्र बसेर मेरा राजनीतिक मूल्यहरूलाई म लागू गर्छु भन्ने कुरामा उहाँहरू आउनुभयो भने सरकार कुनै पनि बेला वार्ताको निम्ति तयार हुने,
किनभने तपाईँ त बन्दुक उठाएर हाम्रो देशमा क्रान्ति गरेको नेता पनि हो नि।
त्यो त एकदम तयार हो नि त, हो नि त त्यो कुरा।
हतियार तपाईँले उठाउनु भएको हो, चलाउनु पनि भएको नि शक्तिबहादुर बस्नेतले।
हो हो हो।
आज आएर नेतृत्व चनले हतियार उठाउँदाखेरि कसरी गलत भयो भन्नुहोस्, जनता जान्न चाहन्छ।
पहिलो कुरा म तपाईँलाई एउटा कुरा होइन, यो एउटा कुरा, म दुईटा कुरा भयो क्या। हिजो र आजको परिस्थितिमा अलिक फरक छ ऋषिजी। 47 सालको अरू धेरै पर 7 साल पनि नजाऊँ, 47 सालकै कुरा गरौँ। 47 सालको संविधानमा गणतन्त्र तपाईँले चाहेर पनि संवैधानिक प्रक्रियाबाट गणतन्त्रमा पुग्नुहुन्थेन, पुग्नुहुने थियो, पुग्नु सक्नुहुन्न थियो। आज हामी सङ्घीयतामा जान्छौँ, त्यो संवैधानिक प्रक्रियाद्वारा त्यसको तहत बसेर आज यो मुलुकमा सङ्घीयता आउँथ्यो? आउँदैन थियो। समावेशीकरणको कुरा आउँथ्यो? आउँदैन थियो। किनभने संविधानका प्रस्तावनामा नै यो कुरा प्रश्न उल्लेख गरिएको थियो कि अपरिवर्तनीय धाराहरू छन्, अपरिवर्तनीय व्यवस्थाहरू छन्। 47 सालको संविधानको यो अवस्था थियो। त्यस कारणले चलन चल्तीको राजनीतिक प्रणालीभन्दा अलिकति पनि अलग प्रक्रियाबाट सोच्नेहरूको निम्ति म
अब कसैले परिवर्तनको लागि हतियार उठाउनु पर्दैन भने तपाईँको भनाइ त्यही,
पर्दैन। मैले हो तपाईँ एकदम, किनकि हिजो 47 सालको संविधानका केही सीमा थिए, हेर्नुहोस्, केही
किनभने तपाईँले त्यतिखेर हतियार परिवर्तनको लागि, गणतन्त्रको लागि, संहितालाई उठाउनु भयो।
प्रतिबन्धात्मक त्यो किन पनि भन्दा अब त्यही संविधानभित्र बसेर हामीले चाहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको निम्ति प्रतिस्पर्धा गर्ने छुट थिएन।
तर उहाँले भन्नुभएको छ नि, जनगणतन्त्रको लागि, जनताको गणतन्त्रको लागि हतियार उठाउनु पर्छ भन्ने नेतृत्वको चनको भनाइ छ नि त फेरि।
तर आज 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 हो, म त्यही कुरालाई आज मैले के भने भन्दा आज संविधानले यदि उहाँहरूको त्यही मान्यता हो जनगणतन्त्रै भन्ने हो भने पनि यो गणतन्त्र अरू केही गणतन्त्र भयो, हामी जनगणतन्त्रै चाहन्छौँ भन्ने उहाँहरूलाई लाग्छ भने पनि त्यसको लागि त यो संविधानले रोकेका छैन। छ, संविधानले रोकेका छैन। संविधानले त केवल दुईटा कुरा रोकेका छ भने नि मैले।
त्यसो भए मन्जु, एकदम निष्कर्षमा हामी पुगिरहेको छौँ होइन।
अब त्यसो भयो भने किन चाहियो भने क्या
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको प्रभावशाली नेता पनि हो, मलाई ठ्याक्कै के बताइदिनुहोस् भने नेतृत्वको चयनसँग वार्ता हुन्छ कि हुँदैन? कहिले वार्ता हुन्छ? समस्याको समाधान हुन्छ हुँदैन?
उहाँहरूले जिम्मेवारीपूर्ण, उहाँहरूले म आग्रह गर्छु उहाँहरूलाई पनि जिम्मेवारीपूर्ण ढङ्गले उहाँहरूले सोच्नुभयो भने सरकार त सधैँभरि जिम्मेवार रहेछ
द्वन्द्वात्मक घटना हाम्रो देशमा अब नदोहोरियोस्, तर आजको अवस्थामा तत्काल वार्ताको सम्भावना छैन। अहिलेको अवस्थाको कुरा गर्दाखेरि प्रधानमन्त्री भन्नुभएको छ ठ्याक्कै
होइन। उहाँहरूले वार्ताको लागि त्यही त भने त्यसको निम्ति संवादको प्रक्रियाको म जाने खालका उहाँहरूले आफ्ना कार्यनीतिहरू तय गर्नु पर्यो क्या।
आतंककारी र लुटेरा समूहसँग वार्ता हुँदैन।
अब कार्यनीति फेरि अर्को बनाएपछि त वार्ताको एकातिर कुरा, सरकारले वार्ता मात्र भनेर पुग्दैन नि, सरकारले वार्ता मात्र भनेर पुग्दैन।
किनभने तपाईँकै एरियाको तपाईँकै प्रदेशको मित्र हुनुहुन्छ उहाँ, होइन? नेतृत्व हुन्छन्, तपाईँले चिन्नुहुन्छ राम्रोसँग।
म राम्रोसँग चिन्छु।
उहाँ कस्तो व्यक्ति हो त ठ्याक्कै भन्नुहोस् त आज तपाईँले चिनेको नेतृत्व चन्द कस्तो व्यक्ति?
होइन, व्यक्तिगत हिसाबले हेर्दाखेरि मान्छे मलाई त्यति बेला एउटा असल मित्रकै रूपमा हामीले लामो समय काम गऱ्यौँ, सँगसँगै काम गऱ्यौँ।
सँगसँगै काम गर्नुभयो तपाईँहरूले, हतियार पनि सँगसँगै चलाउनु भयो।
तर एउटा बिन्दु आयो जहाँ हामीले अब यो राष्ट्रको चाहिँ बारेमा सोच्ने कुरा गऱ्यौँ, हाम्रो कुरा मिलेन, हामी अलग भयौँ।
त्यसो भए अब कम्युनिस्ट पार्टीको एकता साँच्चीकै कहिले टुङ्गेला त? नेताहरू मिले, कार्यकर्ताले जिम्मेवारी पाएका छैनन्।
अब
प्रचण्ड र केपी शर्मा ओलीको मन मिलेको छ,
मिलेको छ
ठ्याक्कै मिलेको छ तपाईँलाई लाग्छ?
ठ्याक्कै त कस्तो, अब ठ्याक्कै यो 100% होइन।
गुट त धेरै छ नि कम्युनिस्ट पार्टीमा, शक्तिवादी बस्नेतजी,
पार्टी भने ऋषिजी, म तपाईँलाई यो यसको जवाफमा के भनौँ भने मैले ठ्याक्कै तपाईँले खोजेको शब्दमा त नमिल्न सक्छ। मैले यसलाई के भन्ने गर्छु भने पार्टी भनेको एउटा सपना बोकेका मान्छेहरू, पार्टी भनेको केही गरौँ भन्ने भावना भएका मान्छेहरूको जमघट हो क्या त्यो। त्यस कारणले हरेक मान्छे अब त्यो जमघटमा सबैले सबै विषयमा एउटै तरिकाले सोच्दैन। आधारभूत रूपमा त सोचाइमा एकरूपता हुन्छ, तर सम्पूर्ण रूपले एकरूपता कसैको पनि हुँदैन, कसैको पनि।
त्यसो सैद्धान्तिक विवाद छैन नेपाल कम्युनिस्ट पार्टीभित्र, नीतिगत रूपमा विवाद छैन,
अब आधारभूत रूपमा अहिले सैद्धान्तिक रूपमा, सैद्धान्तिक दृष्टिले हेर्दा कुनै आधारभूत रूपमा त्यस्तो मिलेन छ।
त्यसो नेतृत्वमा विवाद छ।
नेतृत्वमा पनि अब भन्ने कुरा भएन, त्यो व्यवस्थापन एउटा विधि छ, हामीले व्यवस्थापन गरेकै छौँ नि। नेतृत्व पनि के विवाद, अहिले दुईवटा अध्यक्ष बनाएका छौँ, दुईवटा अध्यक्ष बनाएका छौँ, सचिव
अनि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तपाईँलाई थाहा छ, वान म्यान वान पोस्टको कुरा पनि आएको छ।
सचिवालय बनाएका छौँ, स्थायी समिति बनाएका छौँ। हो, यो कुरा यो हो कि तल चाहिँ अब तल स्थानीय कमिटी पनि बनिसक्यो अहिले त, गाउँ कमिटीहरू, वडा कमिटीहरू पनि बन्दै गइसक्यो, नगर कमिटीहरू पनि बन्दै गइसक्यो, अब हामीले प्रदेश कमिटी पनि बनिसक्यो। अब बिचमा जिल्ला कमिटी छ, त्यो जिल्ला कमिटीलाई पूर्णता दिने काम हाम्रो अलिकति केही बाँकी छ, केही जनसङ्गठनका कामहरू बाँकी छन्।
कति दिनभित्र टुङ्गेला त ठ्याक्कै भन्नुहुन्छ जिल्ला कमिटीलाई पूर्णता दिने काम
अब तपाईँको नेताहरू अहिले अरू केही व्यवहारिक काममा लाग्नुभएको छ, ती कामहरू यसपछि यसपछि
चैत महिनाभित्रमा टुङ्गिन्छ सबै विवाद, समस्याको समाधान हुन्छ।
मैले त्यही विश्वास लिएको छु।
त्यसमा अबको प्रधानमन्त्री केपी शर्मा ओलीको जुन कार्यकालपछि को हो त? प्रचण्ड नै हो। आलो पालोमा सहमति भएको हो कि ठ्याक्कै?
आजको कुरा गर्नु न, तपाईँ कहाँ कहिलेको कुरा गर्नुहुन्छ? आजको कुरा गरौँ न हामी, अहिलेको कुरा पो गरौँ त।
त्यसो केपी शर्मा ओलीको नेतृत्वमै 5 वर्ष यो मुलुक अगाडि बढ्छ,
नेकपाको
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बढ्छ।
5 वर्ष चल्छ र र र नेकपाले जुन घोषणापत्र जारी गरेको छ त्यो घोषणापत्र अक्षरशः पालन गर्छ, पुरा गर्छ,
बिचमा प्रधानमन्त्री परिवर्तन हुन सक्छ, आलो पालोमा जान सक्छ, कार्यान्वयन हुन्छ।
कार्यान्वयन हुन्छ। अब मान्छेलाई
तर गाह्रो छ, वामदेवजीले भन्नुभएको छ कार्यान्वयन भएन।
होइन, एक वर्षमा 5 वर्षको कार्यक्रम एक वर्षमा लागू हुन्छ कहीँ? एक वर्ष भनेको त्यसको तयारीको अवधि हो। अझ हामीले अहिले सङ्क्रमणकालीन स्थितिमा अरू कानुनहरू बनाउनु पर्ने, संरचना तयार गर्नुपर्ने। अब प्रदेश हामीले सङ्घीय व्यवस्था बनायौँ, प्रादेशिक व्यवस्था गऱ्यौँ, प्रादेशिक सरकार बनायौँ, संरचना जिरो, केही पनि थिएन। भन्दाखेरि यो एक वर्षको अवधि भनेको त्यो 5 वर्षको घोषणापत्र लागू गर्नको लागि आधार तयार गर्ने, तयारी गर्ने यो वर्ष हो। त्यस कारणले अब यो काम पुरा भएको छ आधारभूत रूपमा, अब मोटामोटी तयारीका काम पुरा भएका छन्।
किनभने तपाईँ सही बोल्ने नेता हो, आलो पालोमा सहमति भएको हो कि होइन? केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री,
अब कतिपय यस्ता जेन्टलम्यान होइन, अब यो विषयहरू भने क्या, अब उच्च स्तरमा हुने छलफलहरू, जेन्टलम्यान एग्रिमेन्टहरू हुन्छन्, ती चाहिँ यसरी समूहमा छलफल गरिने विषय नै होइनन्।
अनि ठ्याक्कै बताइदिनुहोस् मलाई,
त्यो निश्चित व्यक्तिहरूका बिचमा हुने छलफल हुन्, उहाँहरूको बिचमा के छलफल भएको छ, त्यो उहाँहरूको बिचमा छलफल भएको, जे छलफल भएको छ त्यो लागू होस्, हामी त्यो कामना गर्छौँ, हामी त्यो भन्छौँ। अब छलफल के भएको छ, उहाँहरूको बिचमा सहमति, त्यो उहाँहरूको कुरा होइन भने हामी सबैलाई जानकारी हुने, अनि त्यसपछि गएर सार्वजनिक रूपमा बहस हुने भयो भनेपछि ती के जेन्टलम्यान एग्रिमेन्ट भए?
सहमति के भएछ तपाईँ बताउन चाहनुहुन्न आज?
त्यो त जेन्टलम्यान एग्रिमेन्ट नै भएन, कुनै सहमति नै भएन।
त्यसो भए मन्त्रीमण्डल हेरफेर हुन्छ कि हुँदैन ठ्याक्कै भन्नुहोस् तपाईँ, सम्भावना के छ?
त्यस कारण आजका दिनमा यो हुँदैन, तपाईँ यो कुरामा चाहिँ क्लियर हुनुहोस्। यो धेरै
मन्त्रीमण्डल विस्तार पनि हुँदैन, पुनर्गठन पनि हुँदैन, हेरफेर पनि हुँदैन।
पुनर्गठन हुँदैन, पुनर्गठन अहिले हेरफेर हुँदैन त्यो कुरामा चाहिँ। अब कतिपय चाहिँ अपूर्ण रहेका कुराहरूलाई पूर्णता दिने कुराहरू होला, अहिले अरू हेरफेर हुँदैन त्यतातिर धेरै। प्रधानमन्त्रीजीले पनि मैले यो बारेमा सोचेकै छैन भनेर भनिसक्नु भएको छ। त्यस कारण यी विषयहरूमा बहस गरेर अनावश्यक समय खर्च गर्नु हुँदैन।
Thank you so much Manju, समय दिनुभयो महत्त्वपूर्ण, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you,
Thank you so much. हस्, नमस्कार मन्जु।
धन्यवाद।